श्रीलंकाले विदेशी ऋण निर्धारित समयमा तिर्न नसक्ने भनेर हात उठाइसकेको छ। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि नेपाल पनि श्रीलंकाकै जस्तो हालतमा पुग्ने त होइन भन्ने बहस हुन थालेको छ। ऋण तिर्नुपर्ने दबाब नभएको भनेर सरकारी अधिकारी चोखिन खोज्दैछन्। केही स्वतन्त्र अर्थशास्त्रीले भने अर्थतन्त्र सङ्कटोन्मुख रहेको बताइरहेका छन्। आज हामीले श्रीलंका र नेपालका केही प्रमुख आर्थिक सूचकहरूको तुलना गर्ने प्रयास गरेका छौँ।
श्रीलंकाको सार्वजनिक ऋण त्यहाँको अर्थतन्त्र अर्थात् कुल गार्हस्थ उत्पादनको 119% पुसमै पुगिसकेको थियो। त्यसमध्ये 36% ऋण विदेशी निजी कम्पनीहरूको हो। श्रीलंका सरकारले विदेशी बैंक र कम्पनीलाई ऋणपत्र बेचेर विदेशी मुद्रामै ऋण उठाइरहेको थियो। यसमध्ये 1 अर्ब डलर जति ऋणको भाखा आउँदो साउन मध्यसम्म सकिँदैछ। अहिले 2 अर्ब डलर हाराहारी विदेशी मुद्रा बोकेर बसेको श्रीलंकासँग ऋण तिर्ने हो भने अत्यावश्यक वस्तु आयात गर्ने पैसा पनि बच्ने छैन। यही कारण अहिले श्रीलंकाले हात उठाएको हो। ऋण तिर्न नसकेर मुलुक नै टाट पल्टिने जोखिम बढेका कारण पछिल्लो 3 महिनामा श्रीलंकाको मुद्रा अमेरिकी डलरको तुलनामा 58% हाराहारी सस्तिसकेको छ। यसबीचमा नेपाली मुद्राको अवमूल्यन भने 3% भन्दा पनि कम नै छ। पैसा सस्तिएपछि श्रीलंकामा खाद्य पदार्थको मूल्य वृद्धि 25% नागेको छ, जुन नेपालमा 7.5% हाराहारी छ। संसारकै पहिलो अर्गानिक मुलुक घोषणा गरेर राष्ट्रको ब्रान्डिङ गर्ने सरकारी अभियानले पनि खाद्यान्न उत्पादन घटेर श्रीलंकामा मूल्यवृद्धि धेरै बढ्न सघाएको छ। स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा पहिलेदेखि नै जनतालाई अधिक सुविधा दिँदै आएको श्रीलंका सरकारले कोभिड अघि मात्रै थुप्रै करहरू छुट दिने कार्यक्रम ल्याएको थियो। हामी कहाँ सरकारले जनतालाई करको भार थोपरेर अर्थतन्त्रको 23% हाराहारी राजस्व सङ्कलन गर्दा श्रीलंकाले 9% भन्दा कम कर उठाइरहेको छ। यसरी जनतालाई राहत दिँदा श्रीलंकाको सरकारी ढुकुटी खुम्चिन पुग्यो। त्यसपछि रुस युक्रेन युद्धको झड्का नराम्रोसँग लाग्यो। सन् 2019मा श्रीलंका घुम्न आउने सबैभन्दा धेरै पर्यटक बेलायत र जर्मनीपछि रुस र युक्रेनका थिए। मध्य एसियाली मुलुकका पर्यटकको रोजाइमा पनि श्रीलंका पर्थ्यो। तर कोभिडले पर्यटन क्षेत्र थला पर्यो। श्रीलंकाले रुस र युक्रेनमा थुप्रै चिया निर्यात गर्थ्यो, जुन युद्धले प्रभावित भयो। यस्तो बेला श्रीलंकालाई ऋण तिर्ने विदेशी मुद्राको अभाव खड्किएको छ। नेपालको सार्वजनिक ऋण अहिले अर्थतन्त्रको 47% हाराहारी छ। श्रीलंकाले 10 वर्ष अघि नै अर्थतन्त्रको 68% भन्दा धेरै ऋण लिइसकेको थियो। यति हुँदाहुँदै पनि थुप्रै आर्थिक सूचकले श्रीलंका हामीभन्दा अझै निकै राम्रो अवस्थामा देखिन्छ। नेपालको चालु खाता घाटा अर्थतन्त्रको 8% नागिसक्दा श्रीलंकाको 4% पनि पुगेको छैन। श्रीलंकाको निर्यातले 61% भन्दा बढी आयात धान्न सक्छ, तर नेपालको निर्यातले 8% हाराहारी मात्रै आयात धान्छ। अहिले पनि श्रीलंकाको व्यापार घाटा जीडीपीको 11% छ, तर नेपालको व्यापार घाटा अर्थतन्त्रको 35% हाराहारी पुगिसकेको छ। यी तथ्यले अन्तर्राष्ट्रिय व्यापारलाई थेग्ने सामर्थ्यमा श्रीलंकाभन्दा नेपाल ज्यादै कमजोर देखिन्छ। विदेशी ऋण तिर्नु पर्दा एकैपटक ठुलो पैसा बाहिरिने भएकाले यसलाई मुलुकहरू टाट पल्टिने मुख्य कारणका रूपमा हेरिन्छ। तर ऋणले मात्रै विनिमय सङ्कट आउने भने होइन। नेपालले ऋणमा धेरै टाउको दुखाइहाल्नुपर्ने अवस्था नभए पनि हामीसँग भएको विदेशी मुद्रा घट्दै जाँदा केही महिनापछि हाम्रो भान्सा नै रित्तिने जोखिम बढेको छ। हाम्रोभन्दा 80 लाख कम आबादी र 3 गुणा बढी प्रति व्यक्ति आय भएको श्रीलंकाले डिजेल र पेट्रोल किन्न नसकेपछि दैनिक 13 घण्टासम्म लोड सेडिङ बेहोर्नु परिरहेको छ। ऊर्जा अभावले सबै चिजको भाउ बढेको छ र बजारमा अभाव खड्किएको छ। विदेशबाट कागज किन्न नसक्दा विद्यार्थीले परीक्षा समेत दिन पाएका छैनन्। नेपालमा पनि पेट्रोलियम पदार्थको आयात कटौती गर्ने उपायहरूको खोजी सुरु भएपछि बजारमा असर देखिन थालिसकेको छ। अर्कातिर सामाजिक सुरक्षाका नाममा पैसा बाँड्नेतिर अग्रसर हुनु हाम्रो अर्को जोखिम हो। राज्यले शिक्षा र स्वास्थ्य निशुल्क गर्दा पनि अर्थतन्त्रको विस्तारमा योगदान पुग्छ, तर हामी कहाँ नगदै बाँड्ने प्रवृत्तिले उपभोग, महँगी र आयात बढाउन सहयोग पुगिरहेको छ। ऋण लिएर सामाजिक सुरक्षामा खर्च गर्दा एक दशक अघि ग्रिस आर्थिक सङ्कटमा डुबेको थियो। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।